प्रस्तुत छ 2082 भाद्र महिनाको 7 गते शनिबार तदनुसार 2025 अगस्त 23 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, अलको बटनमा गएर क्लिक गर्नुहोला। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, जिज्ञासा छ, आफ्नो काम गर्दै जाँदा तपाईँ भने अनुरूपको भएको छैन भनेदेखि आफ्नो चिना कुण्डली देखाउनका लागि हामीलाई योग्य ठान्नुहुन्छ भने हाम्रो स्क्रिनमा भएको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ, डाइरेक्ट फोन गर्न सक्नुहुनेछ। आजको दिन झुल्के घाममा सिंह राशिमा रहेको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ, आउनुहोस् लेखा जोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही अवसरहरू प्राप्त भए पनि कामको मेसो नमिल्न सक्दछ। व्यवहारमा पछि पर्न सकिनेछ। कुनै नवीनतम सम्झौताका लागि यहाँ समयमा पुग्न अलिक ढिला भएको कारणले गर्दा तपाईमा केही कुराहरू कमजोरी हुन सक्दछ। यसकारण पनि समयमा आफू उपस्थित हुनु जरुरी देखिन्छ। अरूको लागि बुद्धि खर्चनु पर्न सक्दछ अथवा तपाईँले बनाएको योजनामा फाइदा अरूले नै उठाउन सक्दछन्। स्वास्थ्य कमजोर रहन सक्दछ, त्यसकारण दीर्घरोगीहरूले स्वास्थ्यमा ख्याल राख्नुहोला। परिवारमा सानातिना कुराहरूमा कुनै समस्याहरू छ भने समस्याको नजिक रहेर कोसिस गर्नुहोला, समस्याहरूको सूत्र फेला पार्न सक्नुहुनेछ। व्यक्तिहरूको साथ र समर्थन रहने खालको दिन हो। धार्मिक तथा दार्शनिक विषयको ज्ञान लिने अवसर मिल्नेछ। तपाईँले जिज्ञासा राख्नुभयो, खोजमूलक व्यक्ति हुनुहुन्छ भनेदेखि आजको दिनबाट पनि तपाईँले प्रशस्त लाभ नै उठाउन सक्नुहुनेछ। दिन शुभ नै रहनेछ। तर आज अहङ्कारलाई त्यागेको राम्रो हुनेछ। कुनै पनि काम गर्दै गर्दा आफूमा सामान्य स्थितिमा आफूभन्दा साना व्यक्तिहरूलाई पनि तपाईँले माया गर्न सक्नुहुनेछ अथवा उनीहरूलाई पनि साथ र सहयोग गर्न सक्नुहुनेछ। मुद्दा मामिला र झैझगडाबाट टाढा रहेको राम्रो हुनेछ। मेष राशि हुनेहरूका लागि आजको दिन आर्थिक पक्षमा उतार चढावको स्थिति देखा परेको छ। काम गर्दै जाँदा अवरोधहरू आउन सक्दछन्, तर ती अवरोधहरूलाई ध्यानपूर्वक लिनुभयो, संयमता अपनाउन सक्नुभयो, व्यक्तिहरूसँग सहकार्य गर्न आफ्नो बौद्धिक क्षमतालाई प्रयोग गर्नुभयो, नआत्तिकन आफ्नो कार्यक्षेत्रमा लाग्नुभयो भने दिन शुभ नै रहनेछ। आर्थिक पक्षमा ठुला ठुला डिलिङहरू गर्न सक्नुहुनेछ, निर्णयहरू दिन सक्नुहुनेछ। गुरुको आज्ञामा अथवा परिवारको नेतृत्वमा काम गर्दा तपाईलाई सफलता मिल्ने खालको समय छ। आज तपाईमा सेवामूलक भाव रहनु पर्दछ। कुनै पनि काम गर्दा आर्थिक पाठो सुध्रिन्छ, तर सेवामूलक भाव रहनु पर्दछ। तत्काल रूपमा फाइदा नभए तापनि पछिलाई फाइदा पुग्ने खालका कामहरू बनाउन सक्नुहुनेछ। यस अर्थले पनि आजको दिन नोकरी गर्नेहरूका हकमा पनि राम्रो रहनेछ। व्यापार व्यवसाय गर्नेहरूका हकमा पनि समय मध्यम खालको नै रहनेछ भने आजको दिन घर गृहस्थमा रहनुभएका गृहिणीहरूका लागि पनि सामाजिक कामको जिम्मा प्राप्त गर्ने दिन हो। मनोरञ्जनमा ध्यान केन्द्रित हुनेछ भने आवश्यकता अनुसार आफ्ना सामान्य आवश्यकताहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ। दिन शुभ नै रहनेछ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 70% रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन छातीमा अथवा श्वास प्रश्वासमा समस्या देखा पर्न सक्दछ। स्वास्थ्य थोरै कमजोर रहने दिन हो। हतारमा निर्णय नगर्नुहोला। आजको दिन आफूले गरेको निर्णय चित्त बुझ्दो नहुन सक्दछ अथवा तपाईँको कमजोरीहरू अरूले उठाउन सक्दछन्, तपाईँको कमजोरीको फाइदा उठाउन सक्दछन्। कम बोल्ने बानीको विकास गर्नु नै जाति हुनेछ भने समयमा काम नसकिएला। आज कुनै जिम्मा लिनु भएको छ भने ती कुराहरूबाट केही अवरोधहरू आउन सक्दछन्, कामको तालमेल नमिल्न सक्दछ। दिनको मध्यभागतिर तनावको स्थिति रहला, कहाँ जाउँ के गरौँ जस्ता भावनाहरू सिर्जित हुन सक्दछन्। धैर्य गर्न सक्नुपर्दछ, आफूले आत्मसमीक्षा गर्न सक्नुपर्दछ आफ्ना कमजोरीहरूलाई पनि। त्यसकारण पनि आज अलिक मूर्ख बनेको अथवा आफू जिद्दीपना गरेको राम्रो हुँदैन। आफू संयम हुनुहोस्, समयले तपाईँलाई बिस्तारै फाइदा पुर्याउने खालको दिन छ। विगतमा गरेका कामहरूको उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आर्थिक पक्ष उठाउन सक्नुहुनेछ, तर आज धेरै हौसिहाल्नुहुन्न, खर्च बढ्न सक्दछ। कुनै पनि घरमा आवश्यक पर्ने वस्तुको खरिदका लागि आर्थिक लगानी लगाउनु पर्ने हुन सक्दछ। तपाईँले ठुलो कारोबारमा अलिक ध्यान राख्नुपर्दछ अथवा अरू व्यक्तिहरूको पनि राय लिनुपर्दछ। अरूको लागि उपयोगी बन्ने खालको दिन छ आजको दिन। तपाईँले आफ्ना लागि भन्दा पनि अरूको फाइदाका लागि, अरूको हितका लागि काम गर्नुपर्ने स्थिति देखा परेको छ। व्यक्तिहरूको तपाईँलाई थोरै साथ नमिल्न सक्दछ। आफ्नो उद्देश्य थोरै उद्देश्यमा तलमाथि हुन सक्दछ अथवा उद्देश्य परिपूर्ति गर्नका लागि अवरोधहरू आउन सक्दछ भन्ने खालको दिन भएका कारणले गर्दा आज थोरै सचेतका साथ अगाडि बढ्नुपर्ने दिन हो। नोकरी क्षेत्रमा सामान्य वाद विवादको स्थिति रहन अथवा बिग्रिएका कामहरूको नेतृत्व लिनुपर्ने स्थिति आउन सक्दछ। नजिकैका छिमेकीहरूले अथवा शत्रुपक्षहरूले तपाईँलाई थोरै कामहरूमा डिस्टर्ब पुर्याउन सक्दछन्। धैर्यता अपनाउनु पर्दछ। निर्णायक क्षमतामा सोचेर विचार गरेर अथवा तपाईँमा समस्या छ भने परिवारका अरू सदस्यहरूसँग, आफूलाई हित सोच्ने व्यक्तिहरूको लाई आफ्ना भावना सेयर गरेर अगाडि बढेको राम्रो हुनेछ। आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिँदा दिन अशुभतामा केही न्यूनीकरण हुनेछ। आजको दिन वृष राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 65% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन कर्मक्षेत्रले नयाँ मोड लिनेछ। नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। नाम दाम र इनाम प्राप्त हुनेछ भने आजको दिन उद्योग र व्यापारमा फाइदा हुनेछ। शत्रु परास्त हुनेछन्। कार्यक्षेत्रमा अग्रिम भूमिका उत्पन्न हुनेछ भने अग्रसरता कार्यक्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। पराक्रम स्थानमा चन्द्रमा रहँदा बुद्धिमा विवेकमा वृद्धि हुनेछ भने हौसला प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइ इष्टमित्रको साथ र सहयोग रहनेछ। बिग्रिएका सम्बन्ध छन् भने पनि सुधार्न सक्नुहुनेछ। कर्मक्षेत्रमा फाइदा नै हुने खालको दिन हो। आज थोरै अहमतालाई त्याग्नु पर्दछ। अरूको अहितका लागि सोच्नु हुँदैन अथवा कुनै पार्टनरसँग, आफ्ना मित्रहरूसँग मनमटावको स्थिति छ भने पनि त्यसलाई सुधार्न गरेको कोसिस राम्रो हुनेछ। साथीभाइको लहलहैतामा लाग्नाले केही छुटेका आदतहरू पुनः सुचारू हुन सक्दछन्। यसमा चाहिँ तपाईँले विचार गर्नुपर्दछ। जोखिमपूर्ण काममा ध्यान नदिनुहोला। सट्टापट्टामा फाइदा हुनेछ। व्यापार व्यवसाय सोचे अनुरूपकै फाइदा हुने खालको दिन हो। आफूले कुनै पनि वस्तुको खरिद गर्न सक्नुहुनेछ। घर परिवारमा आवश्यक पर्ने वस्तुको जोह गर्न सक्नुहुनेछ। भौतिक स्रोत साधनहरू जुटाउने खालको दिन छ। बोलीको माध्यमबाट अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। नोकरी गर्नेहरूका लागि समेत आजको दिन राम्रो रहनेछ। विशिष्ट व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ। कामबाट सफलता मिल्नेछ। आज गरेको कामले तपाईँलाई दिगो रूपमा काममा मान्यता प्राप्त हुन सक्दछ अथवा बौद्धिक क्षमतामा वृद्धि हुने खालको योग रहनाले आज तपाईँमा प्रमोसन हुन सक्दछ। तपाईँमा सरुवा बढुवाको अवसर समेत मिल्न सक्दछ। अरूको अहितका लागि भने नसोच्नुहोला, दिन शुभ रहनेछ। आजको दिन तपाईँ मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 75% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन मेहनत गरे पनि सोचे जस्तो नतिजा नआउन सक्दछ, तर संयम रहनुहोला। तपाईँले तत्काल रूपमा फाइदा नआए तापनि दिगो रूपमा फाइदा आउने कामहरू बनाउन सक्नुहुनेछ। खर्चमा थोरै वृद्धि हुने खालको समय देखिएको छ। अरूले तपाईँको कामको फाइदा उठाउन सक्दछन्, श्रमको फाइदा उठाउन सक्दछन्। अरूको विश्वास गर्नु हुँदैन, आफ्नै पौरखमा विश्वास गर्नुपर्दछ। आसपासन देखाउने मान्छेहरू भेटिन सक्दछन्। अध्ययनमा समय दिन गाह्रो हुनेछ भने आजको दिन अरूको वचनहरू तपाईँले सहनु पर्दछ। प्रतिद्वन्द्वमा उर्तिहाल्नु घाटा हुन सक्दछ। शत्रुता बढ्न सक्ने खालको समय रहन्छ। शत्रु पक्षहरू अलि सक्रिय रहन सक्दछन्। चोटपटाकदेखि थोरै सचेत भएको राम्रो हुनेछ। बन्द व्यापारमा पनि तपाईँले गरिरहेका कामहरूमा मात्रै ध्यान केन्द्रित गर्नुहोला। नयाँ लगानीका लागि त्यति उपयुक्त समय रहँदैन अथवा लगानी गर्नु नै छ भने पनि अरू जानकार व्यक्तिहरूको, परिवारका अरू सदस्यहरूलाई अगाडि लगाएर उहाँको समर्थनमा गरेको राम्रो हुनेछ। काम गर्दा उतार चढावहरू आउन सक्दछन्। जुवा तास लटरीमा धननाश हुन सक्दछ भने सट्टापट्टामा जोखिमपूर्ण काममा घाटा बेहोर्नुपर्ने स्थिति आउन सक्दछ। मुद्दा मामिलाबाट टाढै बसेको राम्रो हुन्छ भने निर्णायक क्षमतामा कमी आउन सक्दछ। कुनै आफ्नो तनावको स्थिति चलिरहेको छ, काम बनिरहेको छैन, अरूले तपाईँलाई कुनै नराम्रो सोचिरहेका छन् भने पनि तपाईँले जानकार व्यक्तिहरूसँग सरसल्लाह गर्न सक्नुहुनेछ अथवा आफूभन्दा माथिका व्यक्तिहरूको राय लिन सक्नुहुनेछ। आत्मविश्वासमा कमी आउने भएको कारणले गर्दा आफूले श्वासक्रियाहरू प्राणायामहरू गर्न सक्नुहुनेछ। नेगेटिभ ऊर्जामा वृद्धि हुने भएको कारणले गर्दा नजिकै हनुमानको मन्दिर छ भनेदेखि दर्शन गर्न सक्नुहुनेछ। दैनिकीमा हनुमान मन्दिरको दर्शन गर्दा केही राहत हुनेछ भने वृद्ध आमा अथवा स्त्रीको आशीर्वाद लिएर काम गर्दा दैनिक काम धन्दामा उत्रिँदा केही अशुभतामा भने न्यूनीकरण हुनेछ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 60% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन गोपनीयतामा ध्यान दिनुहोला। नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। कामको तालमेल मिल्नेछ। अवसर आए पनि काममा बाधाहरू भने आउन सक्दछन्, अवरोधहरू आउन सक्दछन्। ती अवरोधहरूलाई चुनौतीपूर्णका साथ चुनौतीहरू थपिन सक्दछन्। बिस्तारै तपाईँले नआत्तिकन नअलमलिकन सङ्घर्ष गर्दै जानुभयो भने दिन शुभ रहनेछ। बेसुरको निर्णय आउन सक्दछ। निर्णय क्षमतामा भने केही कमी आउन सक्दछ। गुरुको राय लिन सक्नुहुनेछ अथवा जानकार व्यक्तिको सरसल्लाहबाट काम गर्नुपर्दछ। कुनै लगानी गर्दै हुनुहुन्छ काममा भनेदेखि काममा लगानी गर्दा पनि दिन शुभ रहनेछ। तर आज निर्णायक क्षमतामा भने कमी आउने भएको कारणले गर्दा जानकार व्यक्तिको अग्रसरतामा रायमा मात्रै काम गर्नुपर्दछ। बन्द व्यापारमा गरिरहेका कामहरूबाट फाइदा हुने खालको दिन छ। कुनै साधनामा लाग्नुभएका योग अभ्यास अथवा कुनै तन्त्र मन्त्र साधनामा लागेका व्यक्तिहरूका लागि साधना सिद्ध हुने योग भएकाले आफ्नो साधनालाई अगाडि बढाउनु नै बेस हुन्छ। त्यसै गरी आजको दिन बन्द व्यापारमा तपाईँको सट्टापट्टामा केही धननाश हुन सक्दछ अथवा पार्टनरसँग गरेको काममा थोरै द्वन्द्व मच्चिन सक्दछ। तत्काल रूपमा फाइदा देखिए तापनि दिगो रूपमा त्यसको असर रहन सक्दछ। लगानी गर्दै हुनुहुन्छ पार्टनरमा भने थोरै संयमता अपनाएको राम्रो हुनेछ। रिसलाई क्रोधलाई आज त्याग्नु पर्दछ। मन उतार चढावको स्थिति आउन सक्दछ। कहाँ जाउँ र के गरौँ जस्ता भावनाहरू सृजित हुन सक्दछन्। तर धैर्य गर्न सक्नुपर्दछ। समयले साथ दिनेछ, भाग्यले साथ दिने खालको समय रहन्छ। तपाईँ गृहिणीहरूका लागि समेत स्वास्थ्यमा थोरै असन्तुष्टि हुने हो कि, समस्या आउने हो कि, विचारमा तलमाथि हुने हो कि, मन अस्थिरता हुने हो कि, सन्तानको खुसीका लागि गरेका प्रयासहरू व्यर्थ हुने हुन् कि भन्ने खालको दिन देखिएको छ। धेरै अपेक्षा गर्नु अरूबाट घाटा हुन सक्दछ। सामाजिक काममा खट्दा अरूको प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रबाट फाइदा हुन सक्दछ। प्रेम जीवनमा पार्टनरहरूसँग थोरै मनमुटावको स्थिति देखा पर्ने भएकाले आज पार्टनरसँग सम्बन्ध जोगाउनु छ भने आफू संयम भएको राम्रो हुनेछ। आजको दिन सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन आकस्मिक रूपमा खर्च बढ्न सक्दछ। स्वास्थ्य अस्वस्थ रहन सक्दछ। त्यसकारण पनि अब दैनिक कामधन्दाहरू ख्याल राख्नुहोला। आफूमा व्यभिचारहरू आउन सक्दछ। नेगेटिभ ऊर्जामा वृद्धि भएको महसुस गर्न सक्नुहुनेछ। जोखिमपूर्ण कामबाट सचेत रहनुहोला। घरदेखि टाढाको यात्रा आउन सक्दछ अथवा तपाईँ घर बाहिरका कामहरूमा खट्नुपर्ने स्थिति हुन सक्दछ। बहुमूल्य सामान छ भने आफ्नो सामानको सुरक्षा गर्नुहोला। चोटपटक श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि थोरै सावधान हुनुपर्ने हो। मन मनोरञ्जनमा केन्द्रित हुने भएकाले आज आफ्ना लक्ष्यमा, आफ्नो दैनिक कामधन्दामा थोरै असर पुग्न सक्दछ। बुद्धिको प्रयोग गर्न सकेको खण्डमा सामाजिक कामबाट लाभ हुनेछ भने आज बन्द व्यापारमा पनि फाइदा पुर्याउन सक्नुहुनेछ। सिङ्गारिक सामानहरूको व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि उत्कृष्ट लाभ हुने खालको दिन देखिएको छ। आजको दिन नोकरी गर्नेहरूका लागि थोरै असन्तुष्टि देखा पर्न सक्दछ। स्वास्थ्यमा समस्या अथवा कामको तालमेल नमिल्नाले निन्द्रामा पनि समस्या रहन सक्दछ भने परिवारसँग सम्बन्धमा पनि केही तिक्तता छाउन सक्दछ। समझदारी नमिल्न सक्दछ। परिवारमा आफूले सम्बन्ध जोगाउनु छ भने अब थोरै संयम रहनु जरुर देखिन्छ। आक्रोश बढ्न सक्दछ भने कुनै काम सकाउनु छ भनेदेखि तपाईँले आफ्नै पौरखमा विश्वास गर्नुहोला। विलम्ब र ढिला सुस्ती भए तापनि दोहोऱ्याएर काम गर्नुपर्ने हुन सक्दछ। अनुशासनमा रहनु पर्दछ अनि मात्रै सफलता मिल्दछ तपाईँका लागि। अल्छीपनालाई त्याग्नु पर्दछ, अरूको अपमान गर्नु हुँदैन र जुवा तास लट्रीमा धन नाश हुन सक्दछ। यी यस्ता विविध कुराहरूमा संयमता अपनाउनु भएको खण्डमा दैनिक कामधन्दाबाट फाइदा नै मिल्ने खालको दिन देखिएको छ। कर्मक्षेत्रलाई सघाउ पुग्ने कामहरू गर्न सक्नुहुनेछ। पछिलाई फाइदा हुने कामहरूको जोह गर्न सक्नुहुनेछ, व्यवस्थापन गर्न सक्नुहुनेछ। बढी सन्तान पक्षका खुसीका लागि आफू खट्नुपर्ने स्थिति रहने दिन हो। आजको दिन भने मातृ सुखका लागि, मातृपक्षको सुखका लागि अलिक थोरै आफू निराशा हुनुपर्ने स्थिति हुन सक्दछ। आफ्नो माताको स्वास्थ्यमा ख्याल राख्नुहोला, आमाको स्वास्थ्यमा ख्याल राख्नुहोला। घर बाहिर हुनुहुन्छ भने पनि सञ्चार माध्यमबाट आफ्ना परिवारहरूको तपाईँले परिवारलाई भनेर अथवा आमाको स्वास्थ्यमा हेरविचार गर्न सक्नुहुनेछ। आजको दिन कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 60% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन कामको उच्च मूल्याङ्कन हुनेछ। पहिलेको आम्दानी प्राप्त हुनेछ अथवा पहिले गरेको कामहरू आय स्रोतहरू भित्र्याउन सक्नुहुनेछ। कृषि व्यवसायमा लागेका व्यक्तिहरूका लागि कृषि व्यवसायबाट फाइदा हुनेछ, भित्र्याउन सक्नुहुनेछ रकम भने नयाँ काम थालनी गर्ने दिन पनि देखिएको हो। दिगो फाइदा हुने कामहरू प्राप्त गर्न सक्नुहुनेछ, हात लाग्ने हुनेछ। परिवारको जेठो सन्तान हुनुहुन्छ भने आजको दिन घरमा देखिएका समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ अथवा भाइ बहिनीका खुसीका लागि तपाईँले केही कर्महरू गर्नुपर्ने स्थिति आउन सक्दछ अथवा पिताको सँग समन्वय गरेर कुनै उपलब्धिमूलक काममा लगानी गर्न सक्नुहुनेछ। आजको दिन उत्कृष्ट रहनेछ। प्रेम सम्बन्धमा पनि अत्यन्त राम्रो दिन रहनेछ। प्रेम पार्टनरहरूले उपहारहरू गर्न सक्दछन्। अविवाहित हुनुहुन्छ भने बोलीको माध्यमबाट अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। लभ लाइफमा तपाईँले सोचे अनुरूपको फाइदा हासिल गर्न सक्नुहुनेछ। दाम्पत्य जीवन पनि खुसीमय रहनेछ भने आज पारिवारिक सुख प्राप्त गर्न सक्नुहुनेछ। मिष्टान्न भोजनका अवसरहरू जुट्नेछन्। सट्टापट्टामा फाइदा हुनेछ भने जग्गा जमिन घोराइसी कामहरूबाट पनि फाइदा हुनेछ। बन्द व्यापारमा लाभमूलक काममा लगानीहरू बढाउन सक्नुहुनेछ। तत्काल रूपमा तपाईँलाई केही अवसरहरू भेटिन सक्दछन्। हितैषी मित्रहरू अथवा पुराना साथीहरूले तपाईँलाई काममा सघाउन सक्दछन्। वैदेशिक रोजगारमा पनि राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। नोकरीको क्षेत्रमा आजको दिन आफ्नो प्रतिष्ठा बटुल्ने समय हो। विशिष्ट व्यक्तिहरूले सम्मान गर्न सक्दछन्। विशिष्ट व्यक्तिहरूसँग सँगै बसेर मिष्टान्न भोजनको अवसर समेत जुर्ने खालको दिन भएको छ। हाँकेका ताकेका कामहरूलाई सुचारू गर्नुहोला। कुनै पनि अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले अवसरको खोजी गर्नतिर पछि नपर्नुहोला। आजको दिन भाग्यले साथ दिनेछ, समयले साथ दिनेछ तपाईँलाई भने तुला राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 85% रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन नयाँ कामले नाम र दाम दिलाउनेछ। रोकिएका कुनै पनि कामहरू छन् भने सुचारू गर्न सक्नुहुनेछ। लगानी गरेर कुनै कामहरू सुरुवात गर्न सक्नुहुनेछ। विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा गरिएको साधना सिद्ध हुनेछ। आफ्नो कर्मलाई परिवर्तन गर्न सक्नुहुनेछ। कार्यमा फेरबदल गर्न सक्नुहुनेछ। लक्ष्य प्राप्ति हुने खालको दिन छ। विभिन्न व्यक्तिहरूले साथ दिन सक्दछन्, समर्थन गर्न सक्दछन्। अपरिचित व्यक्तिहरूको समेत समर्थन रहनेछ।
मनमा उताप चढावको स्थिति छ भने पनि आजको दिन तपाईमा केही न्यूनीकरण हुने खालको दिन छ। सकारात्मक सोचहरूमा ध्यान केन्द्रित गर्नुहोला, सकारात्मक विचारहरू राख्नुहोला, अरूको अहित तपाईँले गर्नु हुँदैन। आजको दिन मेहनतीले लक्ष्यमा पुर्याउनेछ, कर्मको फल प्राप्त गर्ने दिन हो। विभिन्न अवसरहरू प्राप्त हुनेछन्। सिपमूलक काममा ध्यान पुर्याउन सक्नुहुनेछ भने कुनै पनि काममा गरेको लगानी, सिपमा गरेको लगानी खेर जाने छैन। नोकरी क्षेत्रमा पनि विशिष्ट व्यक्तिहरूको साथ समर्थन पाउनुहुनेछ, फाइदा हुने खालको काम छ। कर्म क्षेत्रले तपाईँको भाग्यको उदय हुन सक्ने दिन हो। लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। अरूलाई प्रभावित पार्ने खालको दिन देखिन्छ। सट्टापट्टाको काममा फाइदा हुने खालको दिन छ। जुवा तासमा पनि धन आगमन हुने सङ्केत रहन्छ। यसो भनिरहँदा तपाईँले जुवा तासमै ध्यान पुर्याउनु पर्दछ भन्ने होइन, तर अपत्यारिलो ठाउँबाट पुरस्कारहरू पाउने दिन हो, चिट्टाहरू जित्ने दिन हो, यस्तो प्रकारको दिन रहन्छ। अन्य ग्रहको दृष्टि हेर्दाखेरि यस्तो प्रकारको दिन देखिएको हो। तपाईँमा एक किसिमको पराक्रम बढ्ने खालको दिन छ। काम गर्दा व्यक्तिहरूको मद्दत मिल्ने खालको दिन छ। ऋणमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने पनि काहीँ न काहीँबाट तपाईँलाई आज गुप्त सूत्रहरू फेला पार्न सक्नुहुनेछ। समस्याबाट उम्कने दिन हो, सूत्र पाउने दिन हो। आजको दिन जग्गा, जमिन, घरायसी बन्दोबस्तको लागि पनि विभिन्न कार्यहरू गर्न सक्नुहुनेछ, जस अन्तर्गत तपाईँलाई फाइदा हुनेछ। पारिवारिक जीवनमा समेत तपाईँको पार्टनरहरूले समर्थन गर्नेछन्। अल्छीपनालाई त्याग्नु सक्नुभएको खण्डमा दिन सबल रहनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहनेछ भने भाग्यबल रहनेछ 70%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन चुनौतीभित्र अवसर खोज्ने दिन हो। धार्मिक, सामाजिक, परोपकारी कामबाट अथवा सेवामूलक कामबाट सोचे अनुरूपको लाभ लिन सक्नुहुनेछ। अरूको अपमान गर्नु हुँदैन। आजको दिन तपाईँले पहिलेका कमजोरीहरू बाहिर आउन सक्दछन्, त्यसकारण आफू ख्याल राख्नुहोला। कसैलाई केही व्यवहार गर्दा, बोल्दा, कसैलाई सामाजिक सञ्जालमा केही लेख्दाखेरि आफू संयम हुनुपर्ने दिन हो। स्वास्थ्य कमजोर रहला, गोपनीयता भङ्ग हुन सक्दछ अथवा तपाईँको कमजोरीहरू अरूले औँल्याउन सक्दछन्, यसकारण पनि तपाईँ सचेत रहनुपर्ने दिन हो। आजको दिन कुनै भौतिक कुराहरू खरिद गर्नाले आर्थिक लगानीहरू लगाउनु पर्ने हुन सक्दछ। ऋण लिएर काम गर्दै हुनुहुन्छ भने थोरै सचेत रहनुपर्ने दिन हो। आफ्नो आवश्यकता अनुसार घाँटी हेरी हाड निल्नुपर्ने दिन हो। धेरै आशाहरू बोक्नु, धेरै अपेक्षाहरू गर्नु, धेरै परिकल्पनाहरू गर्नु तपाईँका लागि बाधा हुन सक्दछ। परिवारको निगरानीमा काम गर्दा सफलता मिल्नेछ। आफूभन्दा बडा व्यक्तिले भनेको कुरालाई विश्वास गर्नु राम्रो हुनेछ। धार्मिक कुराहरूप्रति अथवा गुरुले भनेको कुराहरूप्रति हजुरले विश्वास गर्दा चाहिँ त्यसबाट सही परिणाम निस्कनेछ। आजको दिन तपाईँले कुनै काममा लगानी गर्दै हुनुहुन्छ भने थोरै आफूले गरेको लगानी आफैलाई चित्त नबुझ्न सक्दछ, पार्टनरसँग गरेको काममा घाटा हुन सक्दछ। यसकारण सट्टापट्टा जोखिमपूर्ण कामबाट सचेत रहनुपर्ने दिन हो। जुवातासमा, लट्रीमा धेरै हौसी हाल्नु तपाईँका लागि आर्थिक नोक्सानी हुनु हो। स्वास्थ्यमा समेत समस्या रहने दिन भएकाले आफूले संयमता अपनाउनु पर्दछ। अनुशासनमा रहेर काम गर्नुपर्दछ। अहङ्कारलाई त्याग्न सक्नुभयो भने आफूले कमाएको थोरै लगानी अथवा थोरै रकम अशक्तहरूलाई दान गर्नाले अथवा गुरुहरूलाई ज्ञानमा लगाउनाले भाग्यमा बदलाव आउन सक्नेछ अथवा गुप्त सूत्र फेला पार्न सक्नुहुनेछ। कुनै न कुनै माध्यमबाट समस्याको हल हुने खालको दिन रहन्छ। त्यसकारण पनि आजको दिन राम्रो नै मान्न सकिन्छ। गृहिणीहरूका लागि सामाजिक कामबाट उपलब्धि हासिल हुनेछ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 9 रहनेछ भने भाग्यबल रहनेछ 60%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन परिस्थितिको चक्रमा अलमल्लिनु पर्ने हुन सक्दछ। कामको टुङ्गो नलाग्नाले मानसिक तनावको स्थिति रहन सक्दछ। काम बन्न समय लाग्ला, काम दोहोर्याएर गर्नुपर्ने स्थिति आउन सक्दछ भने आत्मविश्वासमा कमी आउन सक्दछ। शरीर अस्वस्थ भए तापनि काममा खट्नुपर्ने स्थिति आउन सक्दछ। शरीर अस्वस्थ भए पनि प्रयत्न गर्दा भने फाइदा नै हुनेछ। तपाईँ दैनिक काम धन्दामा लागिराख्नु पर्दछ। व्यापारमा फाइदा नै देखिन्छ व्यापार गरिरहेका व्यक्तिहरूका लागि भने। तर आज नयाँ लगानी गरेर काम गर्दै हुनुहुन्छ भने थोरै संयम अपनाउनु पर्ने दिन छ। अहङ्कारलाई त्याग्नुहोला। सट्टापट्टा जोखिमपूर्ण काम गर्दा विचार पुर्याउनु पर्ने दिन हो। आजको दिन विशेष गरी अष्टम भावमा चन्द्रमाको दृष्टि रहँदा आवेग, संवेग, रिस, राग, क्रोधलाई नियन्त्रण गरी अगाडि बढेको राम्रो हुनेछ। नेगेटिभ ऊर्जामा वृद्धि हुने खालको दिन भएकाले अरूको अपमान गर्न मन लाग्ने खालको दिन हो। सामाजिक सञ्जालमा कसैलाई केही लेख्दै हुनुहुन्छ, गलत टिप्पा टिप्पणीले परिबन्धनमा पर्न सकिने खालको दिन छ। आफ्ना आदतहरूमा संयम अपनाएको राम्रो हुनेछ। आफ्नो लक्ष्यमा मात्रै सीमित रहने, त्योभन्दा धेरै विचारहरू आउन नदिने, चोटपटकको सम्भावना भएको दिन छ। त्यसकारण सवारी साधन चलाउँदा ख्याल पुर्याउनु पर्दछ अथवा बाटो काट्दा श्रमिक वर्गले श्रममूलक काम गर्ने व्यक्तिहरू होसियार रहनुपर्ने दिन हो। आफूमा मूर्खपना छ भनेदेखि सट्टापट्टामा अथवा जोखिमपूर्ण काममा हात हाल्नु तपाईँका लागि मूर्खता हुन सक्दछ अथवा त्यसले घाटा पुर्याउन सक्दछ, बाधा पुर्याउन सक्दछ, चोटपटकको स्थिति बन्न सक्दछ। संयम रहनुहोला, अरूको अपमान नगर्नुहोला। तपाईँले आजको दिन तपाईँमा नेगेटिभ ऊर्जामा वृद्धि भएको छ भने हनुमानको मन्दिरमा गएर तपाईँले केही समय साधना गर्न सक्नुहुनेछ अथवा दर्शन गर्नाले आफूमा नकारात्मक ऊर्जामा न्यूनीकरण भएको आभास गर्न सक्नुहुनेछ। श्वाससँग रिलेटेड प्राणायामहरू गर्न सक्नुहुनेछ। यसरी मनलाई शान्त पार्न सक्नुहुनेछ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 55% रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि परिस्थिति अनुकूल रहनेछ। लगनशीलताले लक्ष्यमा पुर्याउनेछ भने छोटो समयमा फाइदा उठाउन सकिनेछ। सुन्दर पहिरनले व्यक्तित्व निखारिनेछ। अरूलाई लोभ्याउन सक्नुहुनेछ, अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। आकर्षण बढ्ने खालको दिन हो। अविवाहितहरू हुनुहुन्छ भनेदेखि प्रस्तावहरू आउन सक्दछन् अथवा तपाईँको बोली बिक्ने दिन हो। सञ्चार क्षेत्रमा, कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले मनज्ञ प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ, मनज्ञ धन कमाउन सक्नुहुनेछ। चिट्ठा पुरस्कार वा सोच्दै नसोचेको कुनै भौतिक स्रोत साधनहरू हात लागि हुने दिन हो। आजको दिन प्रेमी अथवा पति पत्नीको भावनालाई चाहिँ बुझ्ने प्रयास गर्नुहोला। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने खालको दिन पनि देखिन्छ भने केही कामहरू गर्दाखेरि तपाईँलाई सहजीकरण कामको जिम्माहरू प्राप्त गर्ने, नेतृत्व गर्नुपर्ने स्थिति आउन सक्दछ। परिवारको जेठो सन्तान हुनुहुन्छ भने घरमा तपाईँले घरमा देखिएका समस्याहरूको अन्त्य गर्न सक्नुहुनेछ अथवा पारिवारिक खुसी प्राप्त गर्न सक्नुहुनेछ, पिताको मन जित्न सक्नुहुनेछ। त्यसै गरी आज कुनै जग्गा जमिनमा मुद्दा मामिलाहरू थिए भने पनि ती जग्गा जमिन मुद्दा मामिला झैझगडाबाट अलिक माथि उठ्नुपर्ने दिन देखिन्छ। तपाईँको कुल वंशमा नाम इज्जत प्रतिष्ठा कमाउने खालको समय तपाईँका लागि रहनेछ। तर शत्रुसँग न्यु खोज्ने, प्रतिद्वन्द्वीहरूसँग कुरा काट्ने व्यक्तिहरूसँग मुख लागिहाल्नु तपाईँका लागि घाटा हुन सक्दछ। आफ्नो विचारमा रहेर अगाडि बढ्नुपर्ने दिन रहन्छ। जग्गा जमिन किनमेल गर्दा पनि फाइदा हुनेछ भने सट्टापट्टामा पनि फाइदा हुने खालको दिन छ। नोकरी क्षेत्रमा राम्रो नै छ। गृहिणीहरूका लागि आज मनोरञ्जनमा ध्यान केन्द्रित हुनेछ। दिन शुभ रहनेछ। सोचे अनुरूपको वातावरण बन्नेछ। सामाजिक प्रतिष्ठा प्राप्त गर्ने समय रहन्छ। भाग्यले समयले साथ दिनेछ। तर आज धेरै हौसी हाल्नु हुँदैन, अरूलाई अपमान गर्नतिर भने नलाग्नुहोला। तपाईँका लागि कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहनेछ भने भाग्यबल 80% रहनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चुनौती अँगाल्नुहोस् र आँटले लक्ष्यमा पुर्याउनेछ। कुनै काममा पनि तपाईँमा खुबी बढ्ने खालको दिन छ। आत्मविश्वासले हाँके ताकेका कामहरूमा लागि पर्नुभयो भने तपाईँलाई सफलता मिल्नेछ। समस्या पन्छाएर अधिकार स्थापित गर्न सकिनेछ। दिगो फाइदा हुने कामको जग बसाउन सक्नुहुनेछ। भाग्यको उदय हुने खालको पनि समय रहनेछ भने वैदेशिक रोजगारका अवसरहरू मिल्नेछन्। आज कर्मक्षेत्रलाई सघाउ पुग्ने कामहरू गर्न सक्नुहुनेछ। घर परिवारको हितका लागि कुनै कामहरू गर्न सक्नुहुनेछ अथवा आय आर्जनका पाटाहरू बलिया बन्नेछन्।
भाग्यमा एक किसिमको उन्नति हुने खालको समय रहन्छ। तपाईँ वाद विवादको स्थितिमा हुनुहुन्थ्यो विगतमा भनेदेखि पनि आज निर्णय तपाईँका पक्षमा हुनेछ। राज्य पक्षबाट सकारात्मक परिणाम आउने दिन हो। मुद्दा मामिलाको झैझगडाबाट आफू सत्यमा रहन सक्नुहोला। आफू शुद्ध आत्मा लिएर कर्ममा लाग्नुभयो भने हाकेताकेका कामहरू बन्ने खालको दिन देखिन्छ। आजको दिन तपाईँका लागि शत्रु पक्षीहरूले पनि सहयोग गर्न सक्दछन्। शत्रु पक्षबाट पनि आर्थिक लाभ हुने खालको दिन रहन्छ। मनोरञ्जनमा धेरै हौसिँदा कहिले कसो आफ्ना कामहरू उद्देश्यहरू छुट्न सक्दछन्, यसमा पनि ख्याल राख्नुहोला। पारिवारिक जीवन दाम्पत्य जीवनको दरिलो साथ रहनेछ। व्यक्तिहरूको समर्थन रहनेछ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ भने आज मिष्टान्न भोजनको अवसर मिल्नेछ। घुमघामका पार्टनरसँग घुमघाम नयाँ ठाउँको भ्रमण रहने खालको दिन हो। लक्ष्यमा रहेर अगाडि बढ्दाखेरि अझ लक्ष्यबाट विशेष फाइदा हुनेछ। गृहिणीहरूका लागि पनि स्वास्थ्यका समस्याहरूमा पनि केही राहत मिल्नेछ भने आजको दिन समयले साथ दिने खालको दिन रहन्छ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहनेछ भने भाग्यबल 70% रहनेछ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहन्छ। हामीले भनेअनुरूप नै यहाँको दैनिक जीवनमा हुनुपर्दछ भन्ने पनि केही छैन, किनभने यहाँको चिना कुण्डलीमा ग्रहहरूको के कस्तो अवस्था चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। हामीसँग दैनिक जोडिनका लागि अथवा दैनिक राशिफल हेर्नका लागि सुन्नका लागि हामीसँग जोडिनुहोला, पेजलाई फलो गरिदिनु होला भने युट्युबलाई सब्सक्राइब गरिदिनु होला। साथै कुनै पनि ज्योतिषीय परामर्श लिनु छ भनेदेखि हाम्रो स्क्रिनमा भएको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ। हामीले यहाँहरूलाई सशुल्क सेवा गर्ने प्रयास गर्नेछौँ भन्दै यतिन्जेल सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद दिँदै म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।